इटहरी उपमहानगरपालिकामा आर्थिक वर्ष २०८२-८३ का लागि बजेट पारित नभएपछि नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले बिहिबार इटहरीस्थित पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरेका छन्। पत्रकार सम्मेलनमा वडाध्यक्ष उमेश सुवेदीले तयारी अवस्थामा रहेको बजेट कार्यान्वयनमा लैजाने बेलामा मेयर हेमकर्ण पौडेलले एकलौटी ढंगले धारणा राखेको आरोप लगाउँदै यसै कारणले नगर बजेटविहीन बन्न पुगेको बताएका छन्। त्यस्तै पत्रकारप्रति गरिएको टिप्पणीलाई लिएर पनि एमाले जनप्रतिनिधिहरूले आपत्ति जनाएका छन्। मेयर पौडेलले पत्रकारहरूले दानापानी नपाएर विरोधी समाचार लेख्छन् भन्ने अभिव्यक्ति प्रमाणित गर्नुपर्ने वा सार्वजनिक रूपमा माफी माग्नुपर्ने वडा अध्यक्ष सुवेदीको भनाइरहेको थियो।
प्रक्रिया कानुन सम्मत रूपमा चल्नुपर्छ भन्ने हामीले कुरा उठाइरहेथ्यौँ। उठाइरहँदा पनि पटक पटक नगर प्रमुखद्वारा त्यो कुरालाई अवहेलना गर्दै हाम्रा कुरालाई चाहिँ महत्त्व नदिँदै एकलौटी ढङ्गले मनोमानी ढङ्गले चाहिँ नगर सञ्चालन गरिराख्नुभयो। त्यसले गर्दा पनि हामीबिचको आपसी सम्बन्धलाई बिगार्दै लग्यो। त्यो बिगार्दै लगेपछि के भयो भने यो अहिलेको परिस्थिति उत्पन्न भएको कुरा यहाँहरूलाई पनि अवगत गराउन चाहन्छु। यो नगरमा विधि पद्धति प्रक्रिया मिचेर धेरै घटनाहरू पनि भएका छन्। जस्तो तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ, एम्बुलेन्स खरिदमा अग्रिम भुक्तानी जस्ता विषयवस्तु, शिक्षा ऐनको तोडमोडको विषयवस्तु, यी यस्ता गतिविधिहरू चाहिँ मनोमानीपूर्ण ढङ्गले भएको र त्यो कुरा हुन नदिनको निम्ति हाम्रो दलको तर्फबाट हामीले विधि सम्मतबाट चल्नुपर्छ, नीति नियममा चल्नुपर्छ भनेर हामीले बारम्बार कुरा उठाइरहेका छौँ। यो कुरालाई हामी जोड दिन चाहन्छौँ। हामी प्रश्न छ, यो इटहरीमा पत्रकारको विषयवस्तु अत्यन्त बेला बेलामा चर्चाको विषय पनि रहन्छ। यस विषयमा हाम्रो दलको प्रष्ट धारणा छ। हामी सरकारमा रहे पनि सरकारको त्यो आधिकारिक धारणा होइन, तर सरकारको प्रतिनिधिले नगर प्रमुखले आफ्नो वैयक्तिक ढङ्गले पत्रकारहरूमाथि लगाएको त्यो लाञ्छना हो। त्यो अत्यन्त झुटको खेती गर्न उहाँ माहिर हुनुहुन्छ। त्यो कस्तो भने मैले एकचोटि कार्यपालिकाले भनेको थिएँ, के अरे भ्रमात्मक कुरा गरेर समाजलाई गलत बाटोमा डोर्याउने खालको उद्देश्य मनसाय भएर जनतालाई सत्य तथ्य समाचार दिने पत्रकारमाथि जुन लाञ्छना लगाएको छ, यो अत्यन्त खेदजनक छ।
यसै सन्दर्भमा उपमेयर संगीता कुमारी चौधरीले मेयर पौडेलले सामाजिक सञ्जाल मार्फत एमालेका जनप्रतिनिधिमाथि लगाएका आरोपप्रति खेद व्यक्त गरेकी छन्। उनले योजनाहरू पारदर्शी रूपमा वडाबाट छनौट भई आएको सूची अनुसार विनियोजन हुनुपर्नेमा जोड दिएकी छन्। वडाबाट छनौट भएर आएको योजनालाई बेवास्ता गर्दै नगर प्रमुखले एकल निर्णय लिन खोज्नु आपत्तिजनक भएको उनको भनाइरहेको छ। बजेट प्रक्रिया सबैको सहभागितामा चल्नुपर्ने उनले जनाएकी छन्।
बजेट तयार गर्दा पुरा गर्नुपर्ने चरणहरू पुरा नभई हतारमा बजेट निर्माण गर्ने प्रचलन विगतदेखि नै चल्दै आइरहेको बेहोरा अवगत गराउन चाहन्छु। अब २०८२-८३ को बजेट निर्माण गर्दा विषयगत समिति, शाखा महाशाखाहरूलाई सीमा निर्धारण गरी चैत्र 15 गतेभित्रमा पठाइसक्नुपर्ने व्यवस्था छ। तर यसपटक पनि उपप्रमुखको संयोजकत्वमा रहेको राजस्व परामर्श समितिको आम्दानी खर्च सहितको राजस्व प्रक्षेपण गरी स्रोत अनुमान तथा सीमा निर्धारण समितिमा पठाई नगर प्रमुखलाई स्रोत अनुमान तथा सीमा निर्धारण समितिको बैठक र कार्यपालिकाको बैठक समयमा नै बसी आवश्यक निर्णय लिन पटक पटक अनुरोध गर्दा पनि व्यवस्था गरी असार 9 गते मात्र कार्यपालिकाको बैठक बोलाई हतार हतारमा नीति तथा कार्यक्रम असार 10 गते नगरसभामा पेश गरिएको भए पनि बीचमा सभा आह्वान गर्दै पटक पटक सभा स्थगन गरिएको र असार 10 गते नगरसभा बोलाएको यथार्थ यहाँहरू समक्ष अवगत नै छ। 30 गतेको सभामा विनियोजन विधेयक र अर्थ विधेयक पेश गर्नुपर्ने र 32 गतेभित्रमा अनुमोदन गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। उपप्रमुख सहित सभाका सभा सदस्यहरू सभा स्थल पुगी सभा सुचारू गर्ने तयारी हुँदै गर्दासम्म नगर प्रमुख तथा सभाका सभा अध्यक्ष बिना जानकारी अनुपस्थित भई सभा स्थल बन्दको सूचना भएको प्रति हामी स्थल हुँदै सभा स्थल छोड्न बाध्य भएको बेहोरा अवगत गराउन चाहन्छु। अनुसूची बिनाको विनियोजन विधेयक पेश गरी बजेटलाई नगर प्रमुखले मनोमानी शीर्षक हरूमा खर्च गरी दुरुपयोग गर्ने गरेको र त्यसै कारणले महालेखा परीक्षणको प्रतिवेदनमा समेत बेरोजो हुने गरेको देखिएकोले विगतबाट पाठ सिक्दै उपप्रमुख विनियोजन विधेयक अनुसूची सहितको ल्याउन पटक पटक प्रत्याउन र अनुरोध गर्दा पनि शाखा महाशाखा वडा शिक्षा लगायतको अनुसूची हिजोसम्म पनि उपलब्ध नगराएकोले अनुसूची सहितको विनियोजन विधेयक तयार गर्न नसकिएकोले सभामा पेश गर्न असमर्थ रहेको जानकारी गराउन चाहन्छु। असार 32 गते भित्र बजेट निर्माण गर्नुपर्ने बाध्यात्मक अवस्था रहे पनि नगर प्रमुखको गैर जिम्मेवारी र असंवेदनशील गतिविधि र क्रियाकलापको कारणले यो परिस्थिति सिर्जना भएको अवगत गराउन चाहन्छु।
बजेट बनाउने प्रक्रियामा नियम विपरीत अघि बढाइएको थियो। पास गर्ने बेलामा पनि जनप्रतिनिधिहरूको सुझावको बेवास्ता गर्दै मेयरले एकलौटी रूपमा निर्णय गरेका छन्। जब जब हामी कानून सम्मत कुरा उठाउँछौं, उहाँले अपहेलना गर्नुभएको छ। एम्बुलेन्स खरिद जस्ता विषयमा पनि विधि मिचिएको इटहरी वडा नम्बर 9 का वडाध्यक्ष जितेन्द्र थापाले बताएका छन्।
अर्को कुरा सभाबाट उम्किने कुरा र अब फेरि सभालाई कसरी अगाडि लिएर जाने भन्ने विषयमा हाम्रो तर्फबाट हामीले सभा नगर्ने र इटहरीलाई बजेट विहीन बनाउने भन्ने उद्देश्य साथ नगरसभामा गएका होइनौँ। हामीले बजेटका सबै चरणहरू पुरा गरी अनुसूचीसहित चाहिँ बजेट पास हुनपर्छ। तोकिएका योजना कुन कुन योजनामा कति बजेट विनियोजन भए तिनको अनुसूचीसहित पास हुनपर्छ भन्ने हाम्रो विशेष कुरा हो। यो चाहिँ एउटै बास्केटमा चाहिँ सबै पैसालाई करोडौँ रुपियाँ चाहिँ एउटा बास्केटमा राखेर त्यसको विनियोजन चाहिँ पछि गएर गर्ने हो भने त्यसले चाहिँ केही अनियमितता, त्यसको बाँड्ने प्रणालीमा केही शङ्का र मनमानी चल्छ भन्ने हिसाबले चाहिँ बजेटलाई विधि अनुसार अनुसूचीसहित योजनाको नाम किटान गरेर परेको बजेटको भोल्युम चाहिँ उल्लेख गरेर लिएर जानुपर्छ भन्ने कुरा हो। त्यति कुरा अझै पनि अनुसूचीसहित जाने क्रममा हाम्रो तर्फबाट हामी क्लियर छौँ भन्ने कुराको प्रश्नै हो त्यो। हामी अझै पनि इटहरीलाई बजेट विहीन बनाउनु हुँदैन भन्ने पक्षमा छौँ। तर त्यसको अर्थ चाहिँ बास्केटमा करोडौँ रुपियाँ पैसा राखिदिएर चाहिँ मनमानी खर्च गर्न दिने पक्षमा चाहिँ हामी छैनौँ। नेकपा एमालेलाई नै लान्छना लगाएर एउटा पोस्ट आयो, त्यसको केही घन्टा पछाडि त्यो पोस्ट डिलिट पनि भयो, हामीले देख्यौँ होइन। अब फेसबुकको पोस्टको पछाडिको आधिकारिक पालिकाको धारणा होइन, व्यक्तिगत पेजमा उहाँले लेख्नुभएको कुराको उहाँले त्यसको प्रमाणित गर्ने जिम्मेवारी उहाँको, पालिकाको आधिकारिक पेजबाट लेख्नु भएको छैन, त्यसको खण्डन हाम्रो तर्फबाट हामी नितान्त रूपमा प्रेस स्वतन्त्रता र व्यावसायिक पत्रकारिताको पक्षमा छौँ। हामी व्यावसायिक पत्रकारिताको पक्षमा छौँ। त्यसो भएको हुनाले अहिले उठेको कुरा पत्रकारज्यूहरूलाई लागेको लान्छनाको जवाफ उहाँले दिनुपर्छ। के प्रमाण छ, प्रमाण उहाँले सचिवालयसँग प्रमाण छ भन्नुभएको छ, त्यो सचिवालयको प्रमाण के हो दिनुपर्छ होइन। हामी त्यसको पक्षमा छौँ।